हेलो गाइस, गुड आफ्टरनुन सबैजनालाई। अनि आजको दिन चाहिँ सिक्किमबाट मोटामोटी गाडी 26-27वटा गाडी थियो। अनि हामीहरू चाहिँ राति नै लोड कम्पनीबाट कति 9 बजीतिर निस्किवरी त्यति डाइरेक्ट डाइरेक्ट बाटोमा, अरू बेला बाटोमा सुतेर आउँथ्यो। आज चाहिँ बाटोमा सुतेन, किन भन्दाखेरि चाहिँ 26-27वटा गाडी खाली गर्दा चाहिँ टाइम लाग्छ। अन्त हामीलाई पनि घर जानु टाइम अलिक उयो हुन्छ, गाडी पाउँदैन भनेर चाहिँ हामीहरू रातभरि कुदाएर बिहान पख 3 बजीतिर आइपुगेँ बाइपास। अनि गाडी साडी खाली साली गरिवरी चाहिँ हामी तिनवटा गाडी, अगाडिको श्याम दाजु, सेकेन्डको इकोम्याट हाम्रो सोल्टा, अमित सोल्टा, अन्त थर्डमा चाहिँ म छु। अन्त कम्पनीबाट निस्किएँ। कम्पनीबाट निस्केपछि टक्कै अगाडि बसेँ राइट, यहाँबाट राइट लिएपछि चाहिँ तपाईँको एनजेपी जाने रोड खुलेछ। अगाडि यो ट्राफिक सिग्नलबाट चाहिँ राइट गयो भने चाहिँ एनजेपी जान्छ। अनि एउटा कुरा चाहिँ के हो भन्दाखेरि सिक्किममा चाहिँ जुत्ता कम्पलसरी लगाउनुपर्छ, सिलगढीमा चाहिँ सिट बेल्ट चाहिँ कम्पलसरी लगाउनुपर्छ। सिट बेल्ट लगाएन भने चाहिँ फेरि फाइन हुन्छ। यहाँ पनि हामी दुईजना अगाडि पछाडि गाडी हुँदै थियो, अन्त उसलाई हेर्दै हाँसिरहेको थियो, हामी मजाक गर्दै गाडी बाहिरबाटै। अनि हामी चाहिँ यहाँ ट्राफिकमा बसिरहेको छु, रेड सिग्नल भएर। यहाँबाट चाहिँ राइट लियो भने चाहिँ एनजेपी जान्छ। अब रेड सिग्नलले गर्दा बसिरहेको छौँ हामीहरू। अनि त्यस्तै हो जिन्दगी। अन्त हामी चाहिँ अब घर जानुलाई हतार हतार खाली साली गरेर निस्किएर यहाँ ट्राफिकमा फसेको छौँ। यहाँबाट चाहिँ हामीहरू सिधै फुलबारीतर्फ जानुपर्छ। ग्रिन सिग्नल भयो, ट्राफिक खोल्यो। अब चाहिँ यो चाहिँ अगाडि जाने हाम्रो दाजु वीरपाडाको, हामी डुवर्सको थुप्रो छ। ड्राइभरहरू सिक्किम रोडमा कुद्छौँ हो। दाजु चाहिँ फुलबारीको भयो, दाजु चाहिँ उतै फुलबारीमै छ। अन्त हामीहरू चाहिँ बाइपास परेर खाली साली गरेर निस्किँदैछौँ। यो अब यहाँबाट रेलगेट निस्किन्छौँ। अन्त अब यहाँबाट चाहिँ रेलगेट निस्किन्छौँ। रेलगेट निस्केपछि चाहिँ ओके गाइस, बाई। अब म चाहिँ फुलबारी पुगेर फेरि एउटा फुलबारीबाट घर जाँदाखेरिको भ्लग बनाउँछु है। सबैजनाले हेरिदिनुहोस् होला, कमेन्ट गरिदिनुहोस् होला, लाइक पनि गरिदिनुहोस्।